सी जिनपिङ र नरेन्द्र मोदीको बिचमा चाहिँ वहन वार्ता जुन भयो आजभन्दा चाहिँ 7 वर्ष अगाडि, त्यो वार्ताको चाहिँ यो रिफ्लेक्सन हो।
त्यति बेलाको नतिजा अहिले आयो।
अहिले त्यति बेला के हो भन्दाखेरि हामी उनीहरू दुईवटा नेताको बिच, यी त विश्वका चाहिँ शीर्ष नेता हुन् नि यी दुईवटा भने त प्लान
उत्तराखण्डमा फेरि अमेरिकी सेना र भारतीय सेनाको जहाँ चीनसँग सिमाना भएको उत्तरी खण्डमा, उत्तराखण्डमा त फेरि सामूहिक सैन्य अभ्यास भइरहेछ। फेरि
होइन, सामूहिक सैन्य अभ्यास हुन्छ। त्यो के हो भने भारत पनि त महत्त्वाकांक्षा छ नि त, भारतको पनि
जनकाङ्ग्रेसका अध्यक्ष यति बेला नेपालमा छन्, उनको यो भ्रमण चाहिँ के सन्देश दिनेछ? उनी चीन फर्के भने नेपालमा कुनै त्यस्तो तात्विक केही परिवर्तन पाइनेछ?
हुनसक्छ।
के हुन सक्छ?
एउटा चाहिँ सबैभन्दा बलियो सम्भावना भनेको के हो त भन्दाखेरि केन्द्रीय स्तरमा तपाईँको वाम गठबन्धन नभए पनि स्थानीय स्तरमा चाहिँ वाम गठबन्धनको एउटा पृष्ठभूमि बन्न सक्छ,
त्यो भनेको चुनावमा
चुनावी तालमेल हुन सक्छ, तल मिल्ने सक्ने सम्भावना एउटा रहन्छ,
माथि नमिले पनि तल माथि मिल्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
माथि मिल्ने सम्भावना अहिले तत्कालको लागि देखिँदैन।
अनि तल मिल्दा त्यसको रिफ्लेक्स के आउँछ?
त्यो त स्वाभाविक छ कि यो देशमा
अब नि यो त चीनका जनकाङ्ग्रेसका अध्यक्षको कुरा भयो। अब भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डे आएर फर्के, त्यो बेला बडो व्यापक चर्चाको विषय हुन त अहिले त्यति यसले आकार ग्रहण गर्न सकेन। भारतसँगको यो अग्निपथको जुन भारतको सैन्य योजना छ त्यो विषयलाई नेपालको तर्फबाट रोकियो र त्यसलाई चाहिँ सुरुवात गर्न, सुचारू गर्न उनी आएका हुन्, त्यो एउटा महत्त्वपूर्ण विषय थियो भन्ने कुरा भयो। त्यो विषयमा छलफल भएको कुरा पनि बाहिर सार्वजनिक भएन। उनी के का लागि आएका थिए र यो अग्निपथ चाहिँ साँच्चीकै नेपाल सरकारले किन रोक्यो र यो फेरि सुरु हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन। अब यस्तो छ, अग्निपथको बारेमा नेपाल सरकारसँग तपाईँको नयाँ खालको चाहिँ सम्झौता गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। हिजो जसरी चाहिँ गोर्खा सेनामा चाहिँ होइन नेपालीहरू भर्ती हुन्थे, त्यसरी नै अग्निपथमा पनि भर्ती हुन्छन्।
त्यसको त कुनै सम्झौता छैन नि फेरि, किनभने यो
यसको पनि सम्झौता चाहिँदैन।
2000 के अरे हामीले 1816 को सुगौली सन्धि अनुसार यो त मान्य हुँदैन, हामीले ब्रिटिससँग गरेको हो त्यो गोर्खा भर्ती पनि ब्रिटिससँग गरेको, 6वटा रेजिमेन्टमध्ये 3वटा ऊ बोकेर गयो, 3वटा छोडेपछि त्यो चाहिँ अहिलेसम्म चल्दै आएको हो। यसको लागि छुट्टै सम्झौता गर्नुपर्छ। यदि यसमा नेपालीहरू भर्ती हुन थाल्यो भने त त्यो 1816 को सुगौली सन्धि निष्क्रिय हुन्छ, नेपालले गुमेको त्यो ग्रेटर नेपाल भन्ने भूमि नै पाउँछ, यो त हामीलाई फाइदा छ भन्ने तर्फबाट नै बहस भइरहेछ नि।
पहिलो कुरा चाहिँ के बुझौँ भनेर भन्दाखेरि चाहिँ यो राजनीति गर्नेले के भन्छन्, त्यसपछि गएर अरूले के भन्छन् भन्ने कुरालाई चाहिँ अहिले छोडिदिउँ। मुख्य कुरा के हो भने नेपालीहरू प्राय हरेक संसारको हरेक देशको सेनामा छन्। त्यो सम्झौता गरेर भएको हो र होइन नि त। आज अस्ट्रेलियन सेनामा पनि छन्, सिङ्गापुरमा पनि छँदैछ, ब्रिटिस सेनामा छँदैछ, अमेरिकन सेनामा छ, संसारभरिकै सेनामा चाहिँ नेपालीहरू छन्।
सिङ्गापुर पुलिसमै छन्
सम्झौता भएर भएको होइन, रोजगारीको क्रममा त्यहाँ गएपछि उनीहरू सेनामा भर्ती भए भनेपछि यो सामान्य हो, अग्निपथ सामान्य हो, किनभने यो रोजगारसँग जोडिएको विषय हो।
भने यो सामान्य हो अग्निपथ। किन रोक्यो त सरकारले?
होइन, सरकारले त राजनीति गरे हो भने स्टन्टिङ, त्यही भएर यसले रोक्नु, किनभने 1950 को सन्धिले त इन्डियनहरूलाई नेपालमा आएर काम गर्नको लागि चाहिँ छुट छ, सम्पत्ति जोड्ने छुट पनि छ, नेपालीहरूलाई इन्डियामा गएर काम गर्न र सम्पत्ति जोड्न पनि छुट छ, घरै बनाएर चाहिँ सेटलमेन्ट गर्ने छुट पनि छ। भनेपछि यसमा यति धेरै चाहिँ यो किन चाहिँ चर्को कुराहरू भइरहेछ भन्दाखेरि यसमा राजनीति भएको छ। कसैलाई राष्ट्रवादी देखिनु छ, त्यो राष्ट्रवादी देखिनुको लागि चाहिँ भारतलाई गाली गर्नुपर्ने हुन्छ।
तर नेपाली युवाहरूलाई अग्निपथको सैन्य रणनीति, भारतको सैन्य रणनीति भन्छ होइन, जसरी एमसिसीमा आइपिएस चाहिँ सैन्य रणनीति भने जस्तो अग्निपथ चाहिँ भारतको बहुत महत्त्वपूर्ण सैन्य रणनीति हो।
हो, सैन्य रणनीति हो।
त्यो सैन्य रणनीतिमा नेपाली युवालाई भर्ती गरेर अब 4 वर्षमा निश्चित रकम दिएर पठाउने पनि छ, केहीलाई त्यही राख्ने पनि छ र यो चीनका विरुद्ध लड्नलाई नेपाली युवालाई ढाल बनाउन थाल्यो भारतले। यो नेपाल चाहिँ असंलग्नतामा विश्वास गर्छ, चीनको विरुद्ध हुने सैन्य रणनीतिमा नेपाल किन प्रयोग हुने भन्ने एउटा न्यारेटिभ छ। यो के हो?
होइन, चीनको विरुद्धमा भनेर चाहिँ भारतले त मलाई भने जस्तो लाग्दैन, होइन, यहाँ पो भनिएको छ त।
त्यसरी यहाँ भनिराखेको छ,
होइन, संविधान लत्याएर देश जोगाउनु पर्छ भन्ने उहाँहरू लाग्छ नि त, त्यो त जोगाए भयो नि त।
जोगाइरहनु भएको छ भन्नुहुन्छ नि त।
होइन, जोगाए भयो नि त, त्यो किन समय आउँदैछ नि त। 15 दिनमा उहाँले के गर्नुहुन्छ अब? झन्डै झन्डै चाहिँ तपाईँको 5-6 दिन त भयो क्या राष्ट्रपतिजीकामा पुगेको यो। फेरि संसदले जस्ताको तस्तै चाहिँ पारित गरेर दुवै सदनबाट पारित गरेर राष्ट्रपतिजीको चाहिँ टेबलमा छ आज त्यो विधेयक।
प्राध्यापक एवं राजनीतिक विश्लेषक उद्धव सिग्देललाई चुरोकोरोमा स्वागत गर्छु।
यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले नेपालको राजनीति जुन दिशामा अगाडि बढिरहेको छ, जुन गतिले अगाडि बढिरहेको छ, हुन त लामो समय भयो नेपालको राजनीति अत्यन्तै गलत दिशामा, गलत डिरेक्सनमा गइरहेछ भनेर हामी बहस गरिरहेछौँ। अहिले यो नागरिकताको विषयले थप पेचिलो बनाएको छ, त्यो विषयमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि विदेशी शक्ति राष्ट्रका नेताहरूको यहाँको सक्रियता, अहिले पनि जनकाङ्ग्रेसका, चिनिया जनकाङ्ग्रेसका अध्यक्ष लिउ चाउन्स नेपालमै छन्, त्यसअघि मनोज पाण्डे थिए, त्यसअघि अमेरिकाका चिनकै थुप्रै थिए। यसले चाहिँ के सन्देश दिन्छ? नेपालकै साँच्चीकै फुटबल मैदान प्लेग्राउन्ड बन्या हो अथवा यो सामान्य रूपमा लिने यसलाई? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद उमेशजी। प्रश्न जटिल, उत्तर पनि जटिल नै छ। पहिलो कुरा, किन यति धेरै विदेशीहरूको चासो नेपालमा? यसको थोरै तपाईँले टाढा जानु पर्ने, यसको थोरै पृष्ठभूमिलाई हेरौँ। यो पृष्ठभूमि 12 बुँदेको जगमा भइरहेको छ। दिल्लीको 12 बुँदे जग 2065 सालको मङ्सिरमा दिल्लीमा जुन 12 बुँदे सहमति गरियो 7 राजनीतिक दल र माओवादीका बिचमा, त्यो जगमा आज यो देश यति तरल अवस्थामा पुगेको छ। त्यसबाट पहिलो त्यो पृष्ठभूमिलाई नबुझिकन हामीले आज जे जति चाहिँ घटनाक्रमहरू यहाँ घटिरहेका छन् ती कुराहरूलाई बुझ्न सकिँदैन। 12 बुँदे इन्डो पश्चिमाहरूको डिजाइन अन्तर्गत नेपाललाई आफ्नो नियन्त्रणमा लिनको लागि गरिएको त्यो एउटा कार्य हो, एउटा डिजाइन नै हो र त्यसको परिणाम हामी देख्दैछौँ अहिलेसम्म।
डिजाइन
अर्थात् त्यसको मुख्य ध्येय के हो त भन्दाखेरि नेपाललाई नियन्त्रित अस्थिरतामा राख्ने।
भने त्यो स्लो पोइजन थियो, बिस्तारै अब त्यो पुष्टि हुँदैछ।
त्यो पुष्टि भइसक्यो एक हिसाबले, किनभने नेपालमा स्थिरता त आएन। 5 वर्षलाई चाहिँ नेपाली जनताले म्यान्डेट दिन्छ सरकारलाई, त्यो सिम्पल मेजोरिटी होइन, 2/3 बहुमत सहितको म्यान्डेट दिन्छ, तर त्यो म्यान्डेट काम लाग्दैन। बिचैमा त्यो म्यान्डेट टुट र फुट भएर अनि अर्कै खालको चाहिँ स्थिति फेरि निर्माण हुन्छ। हो, यही नै हो नियन्त्रित अस्थिरता। त्यो भएकोले त्यो नियन्त्रित अस्थिरतामा लैजानको लागि जुन डिजाइन गरिएको थियो त्यो डिजाइनले के गर्यो त भन्दाखेरि नेपाललाई थप कमजोर बनाउँदै लिएर गयो। र त्यो कमजोर जब नेपाल हुन्छ त्यो कमजोरमा चाहिँ यहाँको छिमेकी राष्ट्रहरूको चासो बढ्नु त स्वाभाविकै हो, त्यसमाथि पनि अन्तर्राष्ट्रिय समुदायको, र त्यसपछि गएर त्यो डिजाइनलाई एउटा कार्यरूपमा ल्याउने जुन पश्चिमा शक्तिहरू हो त्यसको प्रभाव त छँदै नै छ। त्यसले गर्दाखेरि यो त्रिकोणीय प्रभावको कारणले गर्दाखेरि आज वास्तवमा चाहिँ यो जुन हामी भिजिट्सहरू देख्छौँ नि तारमतार, तब कहिले चाहिँ अमेरिकन सिनेटरहरू आएछन्, कहिले त्यहाँका चाहिँ हाई लेभलको अफिसियल्सहरू आएका छन्, कहिले चाहिँ मन्त्रीहरू आएका छन्, भारतीय चाहिँ मन्त्री सेनादेखि लिएर चाहिँ पार्टीका चाहिँ नेताहरू आइरहेका छन् भने चीन पनि बारम्बार नेपालमा आइरहेको छ। किन भनेर भन्दाखेरि चीनको एउटै मात्रै स्वार्थ, नेपालका कारणले तिब्बतलाई कुनै पनि किसिमको चाहिँ अस्थिरतातिर लिएर नजाओस्, अर्थात् उसको चाहिँ राष्ट्रिय सुरक्षामा कुनै किसिमको खतरा नहोस्, त्यसका लागि नेपाल मामलामा चाहिँ उसले विशेष प्राथमिकता साथ काम गरिरहेको छ। त्यसैको उपजको रूपमा चाहिँ यसलाई बुझिनु पर्दछ। दोस्रो, भारतको त हिजोदेखिकै उसको प्रभाव हो र पछिल्लो समयमा विशेष गरेर जब बराक ओबामा राष्ट्रपति, अमेरिकाका राष्ट्रपति बराक ओबामा सन् 2010मा चाहिँ भारतमा आए, त्यति बेलै उनले एउटा सङ्केत गरेका थिए, अहिलेसम्म नेपाललाई हामीले चाहिँ भारतको आँखाबाट हेरेका थियौँ, अब हामी हाम्रै आँखाबाट हेर्छौँ, उनले त्यति बेलै घोषणा गरेका थिए। र अमेरिकनहरू अब भारतीय आँखाबाट होइन आफ्नै आँखाबाट हेर्दै गर्दाखेरि नेपाल मामलामा तत्पश्चात भारत खुम्चिन थाल्यो र त्यो खुम्चिएको कारणले गर्दाखेरि उसले आफ्नो वर्चस्वलाई पुनः कायम गर्नको लागि उसले बारम्बार नेपालमा चाहिँ भिजिट गर्ने, नेपालका पोलिटिकल पार्टिजका लिडरसिपलाई प्रयोग गर्ने त्यो काम चाहिँ उसले निरन्तर रूपमा गरिरहेको छ। भारतको चाहिँ त्यो देखिन्छ भने अमेरिकनहरूले चाहिँ त 12 बुँदेदेखि नै चाहिँ आजसम्म र त्योभन्दा अगाडिदेखि विकासका नाममा उसले एक खालको चाहिँ नेपाली समाजमै आफ्नो प्रभाव जमायो भने पोलिटिकल पार्टिज, तपाईँको ब्युरोक्रेसी, तपाईँको न्यायालयदेखि लिएर पछिल्लो समयमा एमसिसीका नाममा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाली सेनालाई पनि भनेपछि अब नेपाल चाहिँ कस्तो अवस्थामा पुगिसक्यो भन्दाखेरि नेपालका चाहिँ लिडरसिपले चाहेर पनि यसलाई आफ्नो अनुकूल ड्राइभ गर्न सक्ने अवस्थामा पुगिरहेका छैनन्। त्यसले गर्दाखेरि यो एउटा
भनेपछि नेपालको लिडरसिपको, नेपालको सरकारको सत्ताको कमान्ड खुस्किसक्यो।
कमान्ड नै छैन, कमान्ड नै छैन।
सरी,
उनीहरूले त्यो कमान्डलाई त 62-63 पछि चाहिँ बुझाएका हुन्। त्यो बुझाउँदै गर्दाखेरिमा उनीहरूले के हेक्का राखेनन् भन्दाखेरि हामी चौतर्फी दबावमा पर्न सक्छौँ भन्ने खालको चाहिँ हेक्कै राखेनन्। र त्यति बेला उनले सहज के सम्झ्यो भन्दाखेरि चाहिँ राज संस्थालाई पाखा लगाइयो भने बाँकी चाहिँ सम्पूर्ण शक्तिको चाहिँ नियन्त्रण हामीमा हुन्छ भन्ने खालको जुन यिनीहरूले भ्रम पाले, त्यो भ्रमको परिणति आज भोगिरहेको छ।
भनेपछि हाम्रो सामान्य आँखाले यो चर्मचक्षुले मात्रै देखिरहेछ कि सामान्य भुइँ मान्छेले देखिरहेछ कि नेपालको प्रधानमन्त्री फलानो छन्, मन्त्री फलानो छन् भन्ने यो हामीमा जुन किसिमको एउटा विश्वास छ, यो विश्वास उनीहरूले गुमाइसकेका छन्। अब यो कमान्ड यहाँको नेपालको सब सम्पूर्ण हालीमुहाली तपाईँले इङ्गित गरेका ती महत्त्वपूर्ण मेजर राष्ट्रहरूको हातमा गइसक्यो हो
करिब करिब गइसक्यो। मेजर राष्ट्रहरूकोमा भन्दा पनि म त अझ प्रष्ट रूपमा के भन्छु भने आज नेपालको चाहिँ आन्तरिक चाहिँ जुन राजनीति छ त्यो आन्तरिक राजनीतिमा चाहिँ अमेरिकाको चाहिँ एकल वर्चस्व छ, उसको हातमा लगाम छ, एकल वर्चस्व छ।
भन्ने लगाम उसको हातमा छ। अनि भारत र चीनको चाहिँ यहाँ पटक पटकको आवत जावत छ नि, त्यो एकल लगाम अमेरिकाको हातमा हुँदा उनीहरू त्यो लगाम खोज्नको लागि हो अथवा के का लागि उनीहरू चाहिँ पटक पटक आउँछन्?
अब यसमा भारतको दोहोरो भूमिका छ। भारत अमेरिकासँग पनि एक खालको चाहिँ उसले एलायन्स गर्ने र चाहिँ चीनलाई कुन हदसम्म रोक्न सकिन्छ भनेर एउटा एलायन्स अमेरिकासँग पनि गरिरहेको छ भने नेपाल मामलामा अमेरिका र भारतको पनि कुरा मिल्दैन। त्यहाँनिर पनि उनीहरूको चाहिँ भिन्नता छ, उनीहरूको छुट्टा छुट्टै स्वार्थ छ।
स्वार्थ छ।
त्यो स्वार्थले गर्दाखेरि कतिपय अवस्थामा ती स्वार्थहरू यहाँ टकराउँछन्। त्यो टकराउँदाखेरि चाहिँ अनि यहाँनिर के हुन्छ त भन्दाखेरि भारत खुम्चिन पुग्छ नेपालको मामलाबाट चाहिँ, त्यो चाहिँ स्वार्थ टकराएको अवस्थामा।
अनि चीनको चाहिँ के छ?
अब चीनको के हो भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ पश्चिमी चाहिँ राष्ट्र उसको आज चाहिँ खासमा भन्दाखेरि प्रमुख प्रतिस्पर्धी भनेको अमेरिका नै हो, हैन। अमेरिकाको चाहिँ यदि नेपालमा चाहिँ प्रवेश भयो र नेपालमा पुरै उसको चाहिँ नियन्त्रण रह्यो भने चाहिँ भोलि त्यसले चाहिँ उसको आफ्नो घोषित नीति जुन छ, तिब्बतका मामलामा उसको घोषित नीति छ, लगायतका जुन डिस्टेबलाइज गर्ने अमेरिकाको घोषित नीति छ, त्यो घोषित नीति चाहिँ नेपालबाट कार्यान्वयन हुन्छ कि भन्ने खालको बढी आशंका उसलाई छ। र त्यसकारण चाहिँ नेपालमा भएका जति पनि राजनीतिक शक्तिहरू छन् त्यो राजनीतिक शक्तिहरूसँग एक खालको सम्बन्ध सुधार गर्ने काम चीनको चाहिँ यो दौडधुप हो भने अर्को नेपालमा कम्युनिस्ट नभए तापनि कम्युनिस्टको ट्याग लागेका चाहिँ कम्युनिस्ट पार्टीहरूलाई सम्भव भयो भने एक ठाउँमा लिएर आउन सक्यो भने भोलि सत्ता चाहिँ उनीहरूले प्राप्ति गर्दै गर्दाखेरिमा चाहिँ चीनको चाहिँ आन्तरिक सुरक्षा र चाहिँ राष्ट्रिय सुरक्षामा कुनै चुनौती नआउन सक्ला भन्ने हिसाबले उसले कम्युनिस्ट पार्टीहरूलाई पनि एक ठाउँमा ल्याउनको लागि उसले प्रयास गर्नु स्वाभाविक हो।
उसको स्वार्थ त्यो भारतको।
त्यो हो। भारतको स्वार्थ भनेको चाहिँ त हिजो उसले चाहिँ जसरी चाहिँ नेपाललाई चाहिँ एज अ डोमिनियन स्टेट हैन अथवा चाहिँ प्रोटेक्टिभ स्टेट बनाउने जुन उसको घोषित लक्ष्य हो, त तपाईँले 70s दशकमा इन्दिरा गान्धीको चाहिँ नीतिलाई हेर्नुभयो भने भारत आज पनि त्यही नीतिमा छ। त्यसले गर्दाखेरि नेपाललाई उसले आफ्नो प्रोटेक्टेड स्टेट हैन आफ्नो संरक्षणमा चाहिँ राखिने राज्य अन्तर्गत चाहिँ उसले बनाउन चाहन्छ, जसरी भुटानलाई राखेको छ। अर्थात् नेपालको सेक्युरिटी र चाहिँ फरेन पोलिसीलाई चाहिँ आफ्नो हातमा लिने जुन उसको चाहिँ उद्देश्य हो।
तर अमेरिका र चीनको चासोको कारण भारत पछि हच्किन पुगेको छ। यो त नेपालको लागि फाइदै होला नि,
अब उसको भारतको जुन चासो हो नि, यसलाई चाहिँ प्रोटेक्टेड स्टेट बनाउने जुन उसको चासो हो, त्यो चासोलाई चाहिँ अमेरिकनहरूले चुनौती दिइरहेको छ।
यो नेपालको लागि राम्रो हो।
यो नेपाललाई त केही हदसम्म त राम्रो हो नि त। त्यसले गर्दाखेरि नेपालले गर्ने के हो त भन्दाखेरि चाहिँ त्रिपक्षीय सन्तुलन गरेर
नेपालले गर्ने हो, नेपालले गर्ने भन्दा अगाडि म यहाँसँग के जान्न चाहेँ भने जस्तो पहिला अर्को एउटा शक्ति पनि थियो युरोपियन युनियन, त्यो चाहिँ यहाँबाट ब्याक भइसक्यो हो।
होइन, युरोपियन युनियन भन्नु र अमेरिका भन्नुमा चाहिँ कुनै भिन्नता छैन।
ए,
अमेरिकनको जुन रणनीति हो, अमेरिकनहरू मुख्य रूपमा चाहिँ रणनीति अथवा सुरक्षा रणनीतिमा काम गर्छन् भने युरोपियन युनियन भनेको त्यो समाजलाई चाहिँ एक खालको इम्पावरमेन्टको नाममा त्यो समाजभित्र चाहिँ खेल्ने काम गर्छन्।
एउटै हो।
एउटै हो, त्यति भिन्नता छैन
अब यस्तो बेलामा त्रिपक्षीय चङ्गुलमा नेपाल छ, चाइनाको, भारतको, अमेरिकाको, यति सानो मुलुक छ।
छ अमेरिकाको।
अब यहाँले भने जस्तो कमान्ड पनि गुमाइसकेको छ लगभग। यस्तो बेलामा कमान्ड गुमाउनुभन्दा अगाडि गर्नु पर्थ्यो के? कमान्ड गुमाएपछि अब गर्नुपर्छ केमा त म आउला, गर्नु पर्थ्यो के नेपालले? र आज नेपाल साँच्चीकै नेपाल भएर सबैसँग समदुरीमा बसेर डर त्रास बिना नै नेपालका जनता अथवा नेपाल रहने अवस्था हुन्, के गरे भए हुन्थ्यो? 12 बुँदे नगरे भए
होइन, 12 बुँदेभन्दा अगाडि पनि करेक्सन गर्ने ठाउँ थियो।
के गरिदिनु पर्थ्यो?
त्यो करेक्सन गर्नको लागि दुवै पक्षले चाहिँ कम्तीमा पनि त्यति बेलाको एउटा पक्ष भनेको चाहिँ राज संस्था हो होइन, त्यो पक्षले पनि विवेक पुर्याउनु पर्थ्यो, त्यसले पनि विवेक पुर्याउन सकेन, किनभने उसले लोकतन्त्रप्रति आफ्नो निष्ठा देखाउनै पर्थ्यो। एउटा राज संस्थाले गरेको त्रुटि त्यो हो, किनभने उसले परिस्थिति त्यस्तो आफ्नो अनुकूल हुँदै गयो भने उसले लोकतन्त्रको घाँटी निमुठिहाल्ने एउटा गल्ती त्यो उसले गर्यो। र त्यसपछि दलहरूले के गरे भनेर भन्दाखेरि चाहिँ उसलाई जिम्मेवार बनाउनु र उसलाई लोकतान्त्रिक प्रक्रियामा लिएर आउनुभन्दा पनि उसलाई पाखा लगाउनुतिर गए।
त्यो एउटा कमजोरी भयो।
एउटा कमजोरी त्यहाँनिर भएको छ।
अनि माओवादी द्वन्द्व थियो नि, फेरि त्यसलाई कसरी विसर्जन गर्नु, कसरी त्यसलाई समाधान गर्नु त त्यसलाई?
अब माओवादी द्वन्द्वमा सुन्नु,
जबकि त्यो अर्कैले चाहिँ हावा भरेर अर्कैको लगानीमा भएको रहेछ भन्ने पुष्टि भयो।
माओवादी द्वन्द्वको लागि धेरै केही गर्नुपर्ने नै थिएन। त्यति बेला चाहिँ भारतसँग सार्थक डायलग गरेको भएदेखि चाहिँ माओवादी द्वन्द्व त्यति बेला नै सेटल हुन्थ्यो,
एउटा भुटानी शरणार्थी त भारतको सार्थक डायलग अथवा भारतसँग डायलग नहुँदा त्यो शरणार्थी समस्या समाधान गर्न सकेनौँ, भलै अमेरिकाले त्यो गाँड निकालेर लगिदिएर अहिले आनन्दै भएको छ भने त्यो भारतले सुन्थ्यो होला र त्यो
मजाले सुन्थ्यो।
प्रयास पनि भएन हामी कहाँबाट।
प्रयास भएन।
के थियो त्यो नहुनुको कारण?
प्रयास नहुनुको पछाडि मुख्य रूपमा भारतको चाहिँ जुन शर्त थियो त्यो शर्तलाई चाहिँ त्यति बेलाको दरबारले नमानेको।
के थियो शर्त?
शर्त नेपालको परराष्ट्र नीति र नेपालको चाहिँ सुरक्षा
सुरक्षा, जलस्रोत।
यो हामीलाई देऊ भनेर मागेको थियो। राजाले मानेनन्, नमानिसकेपछि माओवादीलाई चाहिँ हतियार बनाएर राज संस्था फालियो। प्रष्ट, त्यति धेरै दुविधै छैन यसमा।
ए, अब त्यो त गर्न सक्ने उपाय पनि त छैन रहेछ नि दरबारले, अब त्यहाँ त उपाय पनि थिएन।
हो होइन, उपाय थियो। दरबारले के गर्न सक्थ्यो भने त्यति बेलाका चाहिँ जुन मूल प्रवाहका राजनैतिक दलहरू हुन् त्यो मूल प्रवाहका राजनीतिक दलहरूसँग सहकार्य गर्न सक्थ्यो र ती मूल प्रवाहका राजनीतिक दलहरूसँग सहकार्य गरेर माओवादीसँग चाहिँ फेरि अर्को चरणमा चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ बाटो खोज्न सक्थ्यो। त्यसले गर्दाखेरि त्यो हिँडाइ नै गलत भयो त्यति बेलाको।
भनेपछि दरबारको अहङ्कार, दलहरूको अहङ्कार, माओवादीको चाहिँ म भारतको काखमा लुटुपुटु गरेको छु भन्ने त्यो अहङ्कार, त्रिपक्षीय अहङ्कारले नेपाल आजको यो दिनमा आयो भन्दा म गलत हुन्छु?
त्रिपक्षीय अहङ्कार भन्दा पनि हामी अन्तर्राष्ट्रिय राजनीतिको षड्यन्त्रमा पर्यौँ,
उनीहरू सफल भए, हामी असफल भयौँ।
हामी असफल भयौँ।
अनि अहिले जुन स्थिति देखिया छ, आजकै कुरा गरौँ न, अमेरिकी जनकाङ्ग्रेसका सभामुख लिउ चाउन्स, चिनिया जनकङ्ग्रेसका सभामुख लिउ चाउन्स यति बेला नेपालमा छन्।
चिनिया जनता
उनी महत्त्वपूर्ण भेटघाटमै व्यस्त छन्। यहाँ र म कुराकानी गरिरहेका। एउटा सभामुख चाहिँ के का लागि आए? किनभने यसअघि पनि चीनका प्रतिनिधिहरू नआएका होइनन्। अहिले उनी चाहिँ के स्वार्थ ल्याएका छन्? एउटा सामान्य भिजिट भन्ने कि यो भित्र अरू केही छ?
होइन, यसलाई अतिरञ्जना नगरौँ।
अब म अन्तिम अन्तिमतिर छु। यतातिर यस्तो भइरहेछ, अर्कोतिर चाहिँ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाअभियोग समितिको बयानले चाहिँ नेताहरूका अथवा मैहूँ भन्नेहरूका, न्यायालयको न्यायाधीशहरूका सबका ओठ तालु सुकाइदिएछ। उनले बोलेका कुराहरू यहाँले कसरी लिनुभएको छ?
आज उहाँले जे कुरा बोलिरहनु भएको छ नि, हामीले 5-7 वर्षदेखि त त्यो कुरा बोल्दै आइरहेका छौँ नि त। उहाँले जति कुरा बोल्नु भएको छ, उहाँले जस्तो सोझै हामीले पात्र किटेर नबोल्या मात्रै हो। यी कुरा चाहिँ जे भइरहेको छ ठिक भइरहेको छैन भनेर त हामीले 5-7 वर्षदेखि त बोल्दै आइरहेका छौँ नि त। हामीले बोलेको कुरालाई नै चाहिँ उहाँले चाहिँ प्रमाणसहित पुष्टि गरिदिनु भएको हो, त्योभन्दा अरू केही पनि होइन।
त्यो उहाँको हिम्मत हो। किनभने एउटा सम्मानित पद, उहाँ त सामान्य पदको मान्छे होइन, त्यो पदमा बसेको मान्छेले संसदभित्र कुनै समितिमा बसेर यसरी बोल्न सक्नु सामान्य कुरा हो र?
उहाँले के भन्नुभएको थियो, महाभियोग दर्ता गर्नुभन्दा अगाडि नै म संविधान बमोजिम नै चाहिँ जानियो, मैले राजीनामा दिन्न, जानिने हो भने। त्यस कारण संवैधानिक प्रक्रियाबाट मलाई महाभियोग लगाउने कि के गर्ने हो त्यतातिर जाऊ न। यो चाहिँ रातौँ दिनको चाहिँ सडकबाट चाहिँ नारा जुलुस गरेर मलाई हटाउने प्रयत्न कसैले पनि नगर। बारले गरेको आन्दोलनमा उहाँले भनेकै त्यही हो नि त। भनेपछि उहाँले प्रष्ट रूपमा हिजो पनि भन्नुभएको छ, मैले उहाँ ठिक हो गलत हो म त्यतातिर जान्न। उहाँलाई महाभियोग लगाइसकेपछि गलत त केही पक्कै पनि भएको छ, तर
अब त पुष्टि भयो, झन् पुष्टि भयो भन्छन् नि त मान्छेहरू।
होइन, त्यसले गर्दाखेरि अब यसले चाहिँ के चाहिँ स्पष्ट गर्यो भन्दाखेरि नेपालको न्यायालय कहाँ पुगेको रहेछ, नेपालको चाहिँ राजनीति चाहिँ कुन दिशातिर हिँडेको रहेछ, होइन, नेपालको चाहिँ तपाईँको चाहिँ तन्त्र कसरी चलिरहेको रहेछ, ती सबै कुराको चाहिँ उजागर चाहिँ अहिलेको चाहिँ उहाँले गरिदिनु भयो। नेपाली जनताले चाहिँ नेपालका आफ्ना प्रतिनिधिहरूले चाहिँ कुन तहसम्मको चाहिँ हरकत गर्दा रहेछन् भन्ने कुरा चाहिँ थाहा पाए, उहाँकै मुखबाट थाहा पाए। त्यो एउटा हामीले बोलेका कुराहरूलाई उहाँले पुष्टि मात्रै गरिदिनु भएको हो,
तर अब के बाँकी रह्यो र? न्यायालयमा न्यायाधीशहरूमाथि उहाँले प्रश्न उठाउनुभयो, यो परमादेशको सरकार गठन हुँदा उहाँहरू केही आशा राख्नु भएको थियो भनिदिनु भयो, न्यायाधीश भट्टीमा जाँड खाने नामै खुलाइदिनु भयो, शम्भु थापामाथि त्यस्तै छ, बाबुराम र माधव र बाबुराममाथि त्यस्तै छ, प्रचण्ड र शेरबहादुरले दिना उपाध्याय मार्फत राजीनामा दिनुहोस् महाभियोग लाउनु भनेर पठाएका त्यहाँ लेनदेनका कुरा त्यहीँ आए, केपी ओली र चाहिँ हाम्रो महान्यायाधिवक्ता अग्नि खरेलले सर्वोच्च बनाउँदा त्यो गरेका, विष्णु पौडेलले अर्थमन्त्रीले गरेका जम्मै कुरा भनिदिनु भयो। त अब को बाँकी रह्यो? अब के हुन्छ त?
कोही पनि बाँकी छैन।
अब के त?
त्यसकारण देश कहाँ पुगेको रहेछ आम नेपालीले यो जान्ने मौका पाएनन्।
अब कहाँ पुगेको देशलाई अब यहाँ ल्याउन के गर्नुपर्छ?
हो, अब के गर्नुपर्छ त? यही हो। अब नेपाली जनताले यो कुरा बुझेको छ कि छैन, बुझेको छ कि छैन?
अब चुनाव पनि आएको छ,
त्यसै बालेनको चाहिँ क्रेज भएको होइन नि त। त्यहीँ राष्ट्रपति, त्यहीँ प्रधानमन्त्री, अनि एउटा चाहिँ महानगरको प्रमुखलाई चाहिँ हाई र हुई होइन तपाईँको त्यो खालको चाहिँ एउटा सम्मान, देशको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति चाहिँ कुनै मतलबै छैन पिपुललाई।
प्रधानमन्त्री र राष्ट्रपति वास्तै छैन,
के हो यो भन्दा तपाईँको पिपुलले चेन्ज खोजेको छ र त्यो चेन्जको लागि सायद निलम्बित प्रधान न्यायाधीशको चाहिँ यी बाणीहरूले त्यसमा चाहिँ सहयोग गर्ने हो कि नेपाली जनतालाई चाहिँ गर्न सक्छ, केही चेन्ज ल्याउन सक्छ यसले।
त्यसमा के युरियाको काम गर्न सक्छ भने चेन्ज ल्याउनलाई के गर्नु पर्यो नेपाली जनता?
हो, चेन्ज ल्याउनलाई त तपाईँको अहिलेको लिडरसिपलाई फाल्न सक्नु पर्यो।
त्यसका लागि
त्यसको लागि चाहिँ त्यो सबभन्दा राम्रो वैधानिक विद्रोह भनेको भोटबाट नै हो।
भोट कसलाई हाल्ने?
तपाईँको चाहिँ यो नेतृत्व बाहेक अरू जसुकैलाई हाल्नुहोस् न,
यो नेतृत्व भनेको यो मुख्य मेजर पार्टी, तीन पार्टी बाहेक अनि देश सही ठाउँमा आउँछ,
मेजर पार्टी बाहेक जसुकैलाई हाल्नुहोस्, सही ठाउँमा होइन, देश खलबलिन पनि सक्छ। तर यो लिडरसिपको छिटोभन्दा छिटो विदाई नै यो देशको चाहिँ कल्याण हो।
अरू कुनै उपाय छैन। वैधानिक रूपमा रक्तपात विहीन
अहिले तत्काललाई कुनै उपाय छैन। एक वैधानिक विद्रोह जहाँ रक्तपात नै हुँदैन, तपाईँको चाहिँ मान्छेको मतले त्यसलाई परिवर्तन गर्न सकिन्छ। र विश्व इतिहासमा यस्ता घटनाहरू बार बार दोहोरिएका छन्, तपाईँ टाढा जानै पर्दैन। इस्टाब्लिस पोलिटिकल पार्टिजहरू भारतको त्यो पन्जाब राज्यमा तपाईँको काङ्ग्रेस इस्टाब्लिस हो, त्यहाँनिर चाहिँ अकाली दल इस्टाब्लिस हो, बीजेपी पनि कुनै हदसम्म चाहिँ इस्टाब्लिस नै हो भने ती सबैलाई स्विप गरेर त्यहाँको भर्खरको एउटा चाहिँ पोलिटिकल पार्टीले चाहिँ 3/4भन्दा बेसी बहुमत ल्याउँछ भने पिपुल चाहिँ जब चाहिँ एगेन्स्टमा जान्छ नि, तपाईँको एउटा एक खालको हुइम नै आउँछ।
बीजेपी
यो पोलिटिकल पार्टिजहरूले यो कुरा जज गर्नै सकेको छैन।
माने एक जुगमा एक दिन एकचोटि आउँछ, त्यो मौका मङ्सिर 4 हो,
एकचोटि आउँछ मङ्सिर, आजको लागि मङ्सिर 4 हो,
त्यहीँनिर सही निर्णय गर्यो भने देश
देश एउटा ट्र्याक लिन्छ,
त्यो हाम्रो लागि
हाम्रो लागि चाहिँ एउटा सुखद चाहिँ अवस्थाको चाहिँ निर्माण हुन सक्छ, त्यो चाहिँ आशा गरौँ।
आशा गरौँ। हस्, यहाँसम्म आइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो।
ल,
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
हस् हस्। तपाईँहरू पनि यो मुलुकको एउटा शक्तिको रूपमा उदाइरहनु भएको छ। हुन त तपाईँले नेतृत्व गर्ने पार्टीको काङ्ग्रेस र कम्युनिस्टले बोकेको जस्तो लामो 70-80 वर्षको इतिहास त छैन, त्यही पनि तपाईँहरू एउटा दलको रूपमा मैदानमा आउनु भएको छ।
हो,
देशमा बेग्रल्ती समस्या छन्, तपाईँको पार्टीले यी समस्यालाई कसरी हेरिरहेको छ र यी समस्याको समाधान गर्नेतर्फ तपाईँको पार्टीसँग योजना के छ, तपाईँहरू कसरी यो वर्तमान राजनीतिको मूल्याङ्कन गरिरहनु भएको छ? म यहाँबाट सुरु गरेँ।
हेर्नुहोस् उमेश सर, एकदम यो राम्रो प्रश्न हो, अहिले समसामयिक प्रश्न पनि हो। देशले निकास विकास केही पनि हुन सकेन, देश त अलमल्लियो होइन, युथहरू एकदम असन्तुष्टि छन्, नेपाली जनताको यो बेहाल छ। हेर्नुहोस्, देशमा सुशासन हुन सकेन होइन, हुँदा हुँदा अब यो के अरे यो बाह्र बुँदे सहमति हुँदै यहाँसम्म आइपुगेर नयाँ संविधान आउँदाखेरि पनि होइन नेपाली जनताको यो अवस्था सुध्रिन सकेन, राजनीतिक समस्याबाट देशले उन्मुक्ति पाउन सकेन, निषेध र प्रतिशोधको राजनीतिको के अरे अन्त्य हुन सकेन। यही कारणले गर्दाखेरि पनि अहिले तपाईँले भन्नुभयो हामी चाहिँ इतिहास बोकेको लामो समयको पार्टी नभएको नै हो, हामी नयाँ पार्टी नै हो। यसको कारण के छ भने आजसम्म आइसकेका ठुला इतिहास बोकेका पार्टीहरू एकदम चाहिँ नि राजनीतिमा अलमल्ले, यिनीहरूले देशमा चाहिँ नि निकास र विकास ल्याउन सकेन। यिनीहरूले नेपाली जनताले 7 सालदेखि नै होइन चाहिँ नि यहाँसम्म आइपुग्दाखेरि पनि न लोकतन्त्रलाई संस्थागत गर्न सक्यो, न राजनीतिक स्थायित्व प्राप्त गर्न सक्यो, न देशमा शान्ति स्थापना गर्न सके, न देशमा आर्थिक समृद्धि नै भयो। उहाँहरूले नेपाली जनतालाई दिन्छु भनेको कुरा सामाजिक न्याय, सबै समस्याबाट उन्मुक्ति, यी सब कुराहरू उहाँहरूको भाषण र के अरे भित्ता र कापीमा मात्रै भयो, व्यवहारमा हुन सकेन।
हो, यो कुरा नि जस्तो 2007 सालभन्दा अगाडि त तपाईँकै वंशको राज थियो नेपालमा, त्यहाँ म फर्किन चाहेन, त्यो त्यही समय थियो, त्यही समयमा त्यो ठिक थियो, त्यसलाई चाहिँ जनताले स्वीकार गरेनन्, प्रजातन्त्र ल्याए।
एकदम हो।
प्रजातन्त्र पनि 7 सालमा पनि आयो, 46 सालमा पनि आयो, 62 63मा त गणतन्त्रै आयो।
हो।
यस्तो अब्बल नेताहरू जो डेमोक्रेसी भनेको for the people, by the people, of the people, जनताको लागि जनताले गर्ने शासन भनेर उनीहरू यो अहिलेको परिवर्तन ल्याए, त्यतिले पुगेन भनेर गणतन्त्र ल्याए।
हो हो
तर तपाईँले उठाएको प्रश्न छ नि, न सुखी हुन सके, न समृद्धि हुन सक्यो नेपाल, न कुनै कुरामा जनताले सन्तोष हुने काम देखिन सक्यो, यसको कारक चाहिँ के हो?
हो
यो यता जाऊँ न आज हामी, यो किन यो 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 हुन सकेन, यो के कारणले?
हो एकदम एकदम होइन। म पनि यही चाहन्छु, हिजोको कुरो जे हो त्यो सिद्धिसक्यो होइन।
सिद्धिसक्यो
आज हाम्रो देशको यो बेहाल किन होइन, मेन कुरो यो छ।
किन?
नेपाली जनता चाहिँ नि के अरे चाहिँ नि समृद्ध किन हुन सकेन? हाम्रो यस्तो देश नेपाल जस्तो देशमा प्रकृतिले नै एउटा सुन्दर शान्त बहुत सम्भावना भएको हो हो एकदम बाहिर भिख मागेर एकदम गजबको यस्तो भनिरहेको छ।
चिनिया विद्वानको भाषा सापटी लिने हो भने सुनको कचौरा मागेर भिख मागिरहने नेपाली, होइन त?
जति पनि ठुलोबाट आउँछ यो जस्तो देश त देखेकै छैन संसारमै, एउटा पृथ्वीमा एउटा के अरे हिराको टुक्रा जस्तो सुन्दर, यस्तो सुन्दर देश भनेर भनेकै छ नि त। हाम्रो विविधताले भरेको हो।
तर किन हुन सक्दैन विकास र समृद्धि?
यो किन हुन सकेन भने राजनीतिक नेतृत्वको असक्षमता हो, दूरदृष्टि पुगेन। उहाँहरू जहिले पनि जनतालाई ढाँट्ने मात्रै काम गरे होइन, जनतालाई छल्ने र ढाँट्ने मात्रै काम गरे।
7 सालदेखि तपाईँको अहिले 79 सालसम्म ढाँट्ने मात्रै काम भयो।
एकदम यो प्रश्न देखिसक्यो। यसै कारणले त के अरे ठुला ठुला पार्टीलाई छोडेर यिनीहरूबाट केही हुन सक्दैन भनेर चाहिँ नयाँ नयाँ हामी जस्ता नयाँ नयाँ पार्टीहरू अहिले कति खुलेको छ नि त।
तर नयाँ मुल्लाले धेरै खरानी घस्छ भन्छन् नि फेरि।
होइन, त्यो त होइन, यो त होइन, सबै त ऊ हुन सक्दैन, तर एउटा विचार बोकेको र एउटा इमान्दार साँच्चीकै जनता र राष्ट्रको सेवक बन्छु भनेर आएको पार्टीहरू त दिन दुगुना रात चौगुनाको दरले अगाडि बढिहाल्छ, यसमा कुरै छैन। अहिले यिनीहरूको कब्जामा, यिनीहरूले हरेक कुरा त यिनीहरूको कब्जामा छ नि त अहिले होइन। हरेक ठाउँ ठाउँमा यिनीहरूकै आजसम्म 70-75 वर्षसम्म यिनीहरूकै सत्ता शासन छ होइन। अब यिनीहरूकै चाहिँ नि हालीमुहाली छ। अहिले पनि हेर्नुहोस्, सत्ता गठबन्धन भनेर चाहिँ नि आइरहेछ नि त, गठबन्धन छ, त्यो गठबन्धनले नै चुनाव गर्न लागिरहेछ, यस्तो कुराहरू छ नि त। यी सबै कुराहरूले यिनीहरू नेपाली जनताले हिरो मानेका थिए, यिनीहरूबाट हरेक कुरा हुन्छ भनेर ठुलो आश भरोसा गरेको थिए, तर यहाँसम्म आइपुग्दाखेरि त्यो आश भरोसा निराशामा परिवर्तन भयो।
अब तपाईँले भनेको जस्तो नि, जस्तो ठिक छ, 7 सालदेखि अहिले 79 सालसम्म आउँदाखेरि हामीले यिनीहरूलाई ठुलो आश गऱ्यौँ, जनताले पनि आश गरे, हिरो सोचे, यिनले गर्न सकेन, ठिक छ।
हो हो हो
कहाँबाट ल्याउने त? मङ्गल ग्रहबाट नेता ल्याउन सकिँदैन, भारतबाट नेता ल्याएर नेपालमा राख्न सकिँदैन नेपालको विकास गर्नलाई, चीनबाट ल्याउन सकिँदैन, अमेरिकाबाट ल्याउन, कहीँबाट प्यारासुटबाट नेता झारेर देशको विकास गर्न सकिँदैन। यहीँकै मान्छे त हो नि नेता। अब यहीँ जन्मेका नेतालाई हामीले बनायौँ, पटक पटक अनुमोदन गरेर पठायौँ, हुँदैन भने अब कहाँ जाने त खोज्न?
हो हो होइन, धेरै उपायहरू छन् होइन, यिनीहरूबाटै हुने।
यो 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 नेपालमा ओरिजिनल सामान पाइएन, विदेशबाट सामान ल्याउँछु भने जस्तो त होइन नि नेता।
नेपालको हित र नेपालको सुरक्षा, नेपालको समृद्धि, नेपाली जनताले चाहेको चाहनाहरू पुरा गर्ने नेपालीले नै हो, यसमा शङ्कै छैन। तर यिनीहरूबाट त हुन सकेन नि त।
को त अब?
आउँछ नि नयाँ, आउँदैछन् नि। अहिले तपाईँले देख्नु भएको छ कता कता नयाँ युवाहरू आएको छ, जो आए तापनि चाहिँ नि यो व्यवस्थाले गर्दाखेरि ठिक हुन सकेन। यो चाहिँ नि आजसम्म यो असक्षम नेतृत्वहरूले ल्याएको व्यवस्था भएको कारणले यो व्यवस्थाले पनि भएन, नेतृत्व पनि भएन। अब नयाँ चिज आउन सक्नुपर्छ, नयाँ व्यवस्था।
त्यसो भए विभिन्न फोरममा म सुन्छु, सायद तपाईँ पनि सुन्नुहुन्छ होला, विभिन्न जनताको आवाज पनि सुन्छु, यो मुलुकलाई फेरि एकपटक जङ्गबहादुर चाहिएको छ भन्ने पनि म सुन्छु है।
सुन्छु। हो हो।
तपाईँले पनि सुन्नुभएको छ, तपाईँ त त्यही जङ्गबहादुरको वंशको मान्छे। के साँच्चीकै यो मुलुकलाई जङ्गबहादुर चाहिए हो?
होइन,
अलिकति प्रजातन्त्र बढी भएको हो हामीलाई?
प्रजातन्त्र बढी भएको होइन, प्रजातन्त्र संस्थागत नभएको, प्रजातन्त्र बलियो बनाउन नसकेको। आजको 21औं शताब्दीमा तपाईँको उमेश सर, यो प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्रै हो। तर त्यो प्रजातन्त्र हाम्रो देशमा कस्तो किसिमको प्रजातन्त्र हुनुपर्छ, त्यो देशभक्तिपूर्ण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो प्रजातन्त्रको नयाँ आयाम खोज्ने बेला हो, यो पुरानो आयामले हुँदैन। आज नेपाली काङ्ग्रेस प्रजातन्त्रको मसिया भन्छ नि त, उसको ऊ प्रजातन्त्रको निम्ति लडेर यहाँसम्म आएकै हो नि, यसमा त कुनै शङ्कै छैन। त्यो उनीहरूले देश र जनताको निम्ति भनेरै यहाँसम्म आयो, तर देश र जनताको निम्ति हुन सकेन। आज के अरे प्रजातन्त्रको नाम मात्रै लिए, प्रजातन्त्र संस्थागत हुन सकेन, देशलाई सुरक्षित र के अरे समृद्ध बनाउन सकेन। अब हेर्नुहोस्, नेपाली जनताको त्यो शान्ति र समृद्धिको चाहनालाई त्यो ग्यारेन्टी गर्न सकेन। यस कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेसको बेहाल हेर्नुहोस् न। आज नेपाली काङ्ग्रेस यस्तो देख्यो, यहाँका दलहरूमा कुनै सिद्धान्त पनि छैन, कुनै नीति छैन, देश र जनतालाई जहिले पनि धोका जस्तो देखिरहेको छ नि। अहिले के गठबन्धन हेर्नुहोस् न, यो गठबन्धनले चुनावै गर्न लागिरहेछ, तर यस्तो गठबन्धन जसमा अघि मैले भने सिद्धान्त पनि छैन, नीति पनि छैन, रणनीति पनि छैन, देशलाई धोका दिए जस्तो, जनतालाई धोका दिए जस्तो। आज देशको गौरव घटेर कहाँ पुगिरहेछ? नेपाली जनताको यो बेहाल, बेरोजगार होइन, अनियमितता, कुशासन, भ्रष्टाचार, युवाहरूको देशमा बस्ने इच्छै हुँदैन, भागाभाग हेर्नुहोस्, 70-80 लाख युवाहरू त्यो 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 मरुभूमिमा काम गर्न चाहिने बाध्य भइरहेछ। त्यो के को निम्ति? सिर्फ आफ्नो रोजीरोटीको निम्ति। यिनीहरूले त यहाँ त हाम्रो उपलब्धि भनिरहेछ, तर त्यो उपलब्धि पार्टीहरूको मुठीभरका नेता कार्यकर्ताको निम्ति उपलब्धि होला, तर उहाँहरूले आजसम्म जे यहाँ ल्याउनु भयो देश र जनताको निम्ति त्यो उपलब्धिमूलक हुन सकेन।
तर समस्या तपाईँले भन्नुभयो नि यस्ता यस्ता छन् भनेर चाङ नै तपाईँले राखिदिनु भयो होइन।
हो, एकदम हो हो
तपाईँलाई ज्वरो आयो भने नि शरीरमा काहीँ न काहीँ तपाईँको अर्गान शरीरको कुनै अङ्गमा कुनै असर भएपछि त्यसको असर ज्वरोमा देखिने हो।
हो
तपाईँले समस्याको चाङ त राखिदिनु भयो, कहाँनिर के गडबड भएको छ र यो समस्या चाहिँ थुप्रिएछ? जस्तो यो त सिस्टममा जानु पर्थ्यो नि।
हो
अरू विदेशी मुलुकहरू, विकसित मुलुकहरूमा हेऱ्यौँ भने यस्ता कुरामा उनीहरू डिबेट गर्दैनन्। हामी चुनाव, अहिलेको चुनाव, अब चुनाव आउँदैछ, चुनावमा हामीले गएर जनतासँग आजभन्दा 30 वर्ष अगाडि पनि तेरो घरमा धारा ल्याइदिन्छु, तेरो घर गाउँमा विद्यालय खोलिदिन्छु, तेरो मोटर बाटो गराइदिन्छु, यही सुन्थेँ मैले।
हो एकदम एकदम हो हो एकदम हो हो अहिले पनि त्यही एकदम एकदम
आज पनि म यत्रो भइसकेँ, अहिले पनि तेरो घरमा धारा ल्याइदिन्छु, तेरो घरमा बत्ती ल्याइदिन्छु, तेरो घरमा स्कुल गाउँमा खोलिदिन्छु भन्ने नै सुन्छु भने किन हामी यही कुरामा रुमल्लिरहेछौँ?
हो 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 एकदम।
किन यो समस्याका चाङ थुप्रिएका छन्? कारण के हो?
त्यो राजनीतिक दूरदर्शिता नभएको कारणले होइन, नेपाली जनताप्रति एकदम नेपाली जनतालाई बेवास्ता गरेको, राष्ट्रियताप्रति उदासीन, केही पनि नभएको, सिर्फ आफ्नो स्वार्थको निम्ति मात्रै।
त्यति मात्रै हो। हो,
अघि तपाईँले भन्नुभयो नि, अहिले फेरि यिनीहरू चुनावमा जान्छ होइन, के भनेर जाने चुनाव?
धारा ल्याइदिन्छु, स्कुल खोलिदिन्छु,
धारा ल्याइन्छ। अब लोकतन्त्रलाई हामी यो फलानाले लोकतन्त्र मास्न लायो एउटा समूहले, हामी त्यो लोकतन्त्र बचाउने, संविधान बचाउने
लोकतन्त्र बचाउँछौँ। आज 22औं शताब्दीमा पनि हामी आएर बोल्ने कुरा यही हो
अब यस्तो कुरा गरेर हुन्छ? नेपाली जनतालाई रात दिन चाहिने भेडा बाख्रा जस्तो ठान्ने, के अरे चाहिने हेप्ने, यो त हुन सक्दैन नि। यस कारणले हामीले के भनेको छौँ, यो चुनावले मात्रै सबै कुरो हुन सक्दैन होइन। यस्ता चुनाव त नेपाली जनताले धेरै देखिसके।
भने।
अहिले नेपाली जनता त्यो के अरे धारा र उसमा अल्मलिने छैन। आज 21औं शताब्दी साइन्स टेक्नोलोजी के अरे साइन्सले टेक्नोलोजीले कस्तो कस्तो चिज ल्याइसक्यो नि त, त्यसको त के अरे उपभोग गर्न पाउने त हाम्रो अधिकार हो नि त 21औं शताब्दीको। तर साथसाथै हाम्रो देश के हो, हाम्रो पहिचान के हो, हामी को हौँ भन्ने कुराको पनि हेक्का राख्न पर्यो नि त। यसै कारण हामी बार बार मैले अस्तिको तपाईँको चाहिने इन्टरभ्यूमा पनि मैले यही भनेको थिएँ, लोकतन्त्र अहिलेको 21औं शताब्दीको त्यो आवश्यक हो। त्यो त्यसबाट दायाँ बायाँ कोही जान सक्दैन। लोकतन्त्र भनेको त यस्तो चिज हो नि त, के छैन त्यो लोकतन्त्रमा, हरेक कुरा छ। तर त्यो लोकतन्त्र हाम्रो देशमा चाहिने किन संस्थागत हुन सकेन भने, किन हाम्रो यो देश र जनताको बेहाल हुन गएको भने त्यो लोकतन्त्रलाई उहाँहरूले देशभक्तिपूर्ण बनाउन सक्नु भएन।
कस्तो भएपछि देशभक्तिपूर्ण हुन्छ भनिदिनुहोस् त। किनभने भारतले नाकाबन्दी लायो, त्यसको विरुद्ध चट्टानी अडान ल्याएर राष्ट्रवादी छवि बनाए केपी ओलीले, त्यो देशभक्ति हो कि होइन?
हो
भारतसँग प्रचण्डहरूले सुरुङ युद्ध गर्छौँ भने त्यो देशभक्तिपूर्ण हो कि होइन? भारतसँग काङ्ग्रेसले पनि विभिन्न चरणमा चाहिँ भारतसँग काङ्ग्रेसको पनि द्वन्द्व जस्तो पनि देखियो, काङ्ग्रेसको लम्पसारवाद पनि देखियो पटक पटक।
हो,
यी काङ्ग्रेस र कम्युनिस्टले भारतलाई देखाएर नेपालमा सत्तामा चढ्ने लिस्नु पटक पटक बनाए, त्यो देशभक्तिपूर्ण हो कि होइन? के हो देशभक्तिपूर्ण?
त्यो
मुख कोठे बोलीले बोलेर हुन्छ कि काम गरेर देखाउने हो?
काम गरेर देखाउनु पऱ्यो नि त, खै हो, यही म भन्छु, सब गऱ्यो नि त।
कस्तो के गर्नु पर्यो त?
सुरुङ युद्ध पनि लड्यो भने आखिरमा ती नै हुर्क्या बढेर रहेछन् प्रचण्डजीहरू 7-8 वर्षमा। उनीहरूले नै हामीले यो गरेको भनेर छाती पिट्छन्। इन्डियनका कस्ता कस्ता चाहिने होइन नेताहरू हेर्नुहोस् होइन, अनि हो के अरे नाकाबन्दीमा लडेको पनि हो, त्यो सब हो। तर त्यो त खालि देखावटी मात्रै देख्यो नि त। त्यो राष्ट्रवादी छवि उहाँको छवि मात्रै बनाएर भएन नि त। देशको काँचुली त देशले।
त्यसलाई तपाईँले ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा भनिदिनुहोस् त, कस्तो हो देशभक्तिपूर्ण लोकतन्त्र भनेको? अहिलेको लोकतन्त्र के भयो? तपाईँले परिकल्पना गरेको अथवा तपाईँको पार्टीले देखेको देशभक्तिपूर्ण लोकतन्त्रमा के हुन्छ त्यहाँ?
देशभक्तिपूर्ण लोकतन्त्र भनेको आधुनिकता र परम्पराको फ्युजन हो।
त्यसलाई अझै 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 जनताले बुझ्नु
सबै राजनीति गर्ने सारा समूहहरूको हामीले राजनीति गर्छ, हाम्रो पार्टी छ, हाम्रो सिद्धान्त छ, जस्तै त्यस्तै काङ्ग्रेसको पनि छ, कम्युनिस्टहरूका पनि छन्, सबै आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो सिद्धान्त छ। तर त्यो सिद्धान्त भनेको साधन मात्रै हो, साध्य भनेको हाम्रो देश नेपाल हो। यहाँ त विविधताले भरेको देश छ नि त। हाम्रा चाहिँ कैयौँ जात जाति, कैयौँ भाषाभाषी, कैयौँ धर्म बोकेका सबै हाम्रो देश छ नि त, मा छन् नि त। हामीहरू के भन्छौँ, के अरे यो वसुधैव कुटुम्बकम, के अरे सर्वधर्म समभाव हामी भन्छौँ नि। हो, हाम्रो मेन चाहिँ नि पहिचान त त्यो हो नि त, होइन? त्यो हो नि त। यसलाई टेक्दै आधुनिकतामा जाने हो। हामी सबैको कर्तव्य भनेको देशको गौरव बढाउने हो र होइन नेपाली जनताको सेवा गर्नु हो।
भनेपछि हिन्दू राष्ट्र हुनु पर्यो।
हिन्दू राष्ट्र एकदम
धर्म तपाईँको के छ धर्ममा?
धर्म, हिन्दू राष्ट्र हुनै पर्छ नि।
गणतन्त्र?
गणतन्त्र त अहिले त गणतन्त्रै छ नि त, होइन? यो गणतन्त्रले त देशलाई निकास दिन सकेन नि त।
त्यसो भए के राज संस्था?
राज संस्था पनि त अब जुन चाहिँ नि हाम्रो एउटा देशको पहिचान भनेको त आज तपाईँले एकदम राज संस्थाको कुरा गर्नुभयो। हामी अहिले चाहिँ नि धेरै टाढा जानै पर्दैन। जस्तो किङ महेन्द्र होइन, किङ महेन्द्र चाहिँ नि अब जस्तो विदेशको भ्रमण हुँदाखेरि त्यहाँका चाहिँ नि जस्तो बेलायत जाँदाखेरि बेलायतकै अहिलेकै महारानीले स्वागत गर्न आएको कुरा, जस्तो चीन जाँदाखेरि माओ सेतुङले स्वागत गरेको कुरा, उहाँ रसिया जाँदाखेरि क्रुस्चेभले स्वागत गरेको कुरा, जस्तो हाम्रो किङ वीरेन्द्र चाहिँ नि के अरे अमेरिका सवारी हुँदाखेरि त्यहाँको प्रेसिडेन्ट रोनाल्ड रेगन आएर स्वागत गरेको कुरा होइन, जस्तो हाम्रो किङ वीरेन्द्रलाई के अरे भारतको छिमेकी राष्ट्र भारतको इन्डिपेन्डेन्स डेमा चाहिँ नि अब मुख्य अतिथि बनाएको कुरा होइन, त्यसले त हाम्रो देशको गौरव त ज्यादै माथि थियो नि त।
अनि अहिले प्रचण्डले जापानमा गरेको भ्रमणले चाहिँ हाम्रो गौरव कहाँ पुर्यायो?
प्रचण्डजी हाम्रो देशको अब नेता, हाम्रो भिन्न पार्टीको पनि एउटा होइन एउटा ठुलो नेतै हो, क्रान्तिकारी नेतै हो होइन। उहाँले जसले पनि अब प्रचण्डजी जानु भएको छ, ए आजै चाहिँ नि के अरे हिजै परराष्ट्र मन्त्री चीन पुग्नु भएको छ होइन। अब जस्तो अब के अरे निकट भविष्यमै हाम्रो सिटिङ प्राइम मिनिस्टर देउबाजी अमेरिका जान्छु भन्नुभएको छ, जानु होला। तर म एउटै कुरा भन्छु, यो हाम्रो प्रचण्डजी यहाँ ठुला पार्टीको नेताहरूलाई संसार छान मार्नुहोस्, जति नै छान।